जय जग भानुभक्त, आदि कवि भानुभक्त, बाटो भुलेकाहरूलाई, बाटो भुलेकाहरूलाई देखाइदेऊ सुमार्ग।
ल के गर्नुहुँदैछ तपाईँ यहाँ? के को पूजा हो यो?
ल आज भानु जयन्ती होइन अन्त बजारमा धुमधाम मनाइरहेको छ, पालन गरिरहेको छ। अन्त हामीले एक दिन यसो घरमा पूजा गर्नु परेन अलिअलि?
ए डम्बर चोकको भानुभक्त?
हुन्छ। डम्बर चोकको, डम्बर चोकको डम्बर सिंह गुरुङ होइन हाम्रो गोर्खालीको नेता, त्यो माथि थाना डाँडामा छ नि, जहिले नि यसो गरेर रामायण चेपिरहेको उनी भानुभक्त।
रामायण लेख्ने साँच्ची को पो?
अँ त्यो ठिकै छ, केही छैन। रामायणको आज भानुभक्त पूजा मात्रै गरेर हुँदैन, रामायण वाचन पनि गर्नु। जाऊ त रामायण पाठ गर्नु किताब लिएर कहाँ छ हेरेर, त्यहाँ कतातिर होला हेरेर ल्याऊ है, भित्र त्यहाँ कहाँ रहेछ।
हुन्छ लिनुहोस्।
आहा, के हो यस्तो यो, हेर त धुलै धुलो छ, माकुराको चाल, के हो यो? सफा गर्नुपर्छ नि बेला बेला, यसो किताबहरू सफा गर्नु पर्दैन, सफा गरिदिनुपर्छ नि यो।
वर्षमा एकपल्ट त निकाल्नुहुन्छ, यसो कामै के छ अरू?
ओहो, छि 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 छि, यहाँ ए अब सफा गरेर दिनुपर्छ नि त, पढ्नुपर्छ। ल ठिकै छ, बस अलिक सजिलोसँग बस है। यसो वाचन गर्नुपर्छ। यो किताब खै कहाँ छ, यो किताब निकालेर पाठ।
खै कहाँबाट पढ्नु म?
यहाँनिर यो यत्रो एक दिन लेखिरहेको छ नि, अब यहीँनिर एक दिन लेखिरहेको छ, अन्त हामीले यसो एक दिन त सम्झिनु पऱ्यो नि भानुभक्तलाई। हो यो तिमी पढ, म चाहिँ यसो थपडी बजाउँछु। ल
एक दिन नारद सत्यलोक।
त्यसरी पढ्छ कहिले किताब पढेको जस्तो नानीहरूले? लयमा पढ्नुपर्छ हौ, लयमा। यसको भाका छ,
खै जानिनँ नि त मैले, तपाईँ सिकाउनुहोस् न त।
श्लोकमा पढ्नुपर्छ। पख यो किताब तिमी राख, यसो गर म भन्छु, मलाई याद छ त्यो किताब हेर तिमी। ल पढेँ त सुनाइ। सत्यलोक पुगी गया लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। यसरी गइ पो किताब पनि यत्तिकै छोडेर मरेछ, के यस्तो नि। अब यस्ता त छन् अहिलेकाहरू, अलिकति रामायण पढेर सुनाउँ भन्यो छैन, अघि कति बेला उठेर गइसकेछन्। भालुलाई पुराण सुनाएको जस्तो मात्र। हे भानुभक्त, तिमी पनि यही पुस्तासँग मात्रै बाँच्ने रहेछौ, तिमीलाई पनि यही पुस्ताले मात्रै चिन्ने रहेछ। यो पछाडिको पुस्ताहरूले त अब साह्रै खोज्दैनन् जस्तो छ, तिमीलाई पनि बिर्सिने रहेछ यस्तै पाराले हो भने।